यो नेपालको एउटा गाउँ। ओहो, उनी त घर परिवारसँग बिदा पो हुँदै रहेछन्। सहर हिँडेका होलान् कि विदेश नै पो हो कि? ए, उनी त विदेश नै पो हिँडेका रहेछन्। हरेक दिन 1000 भन्दा धेरै नेपाली यसरी नै विदेश जान्छन्। उनीहरूले त्यहाँ काम गर्छन्, केही सिक्छन् र फेरि नेपाल फर्किन्छन् आफूसँग एउटा सिप लिएर। नेपाल फर्केपछि आफूले विदेशमा सिकेको सिप अनुसारको काम खोज्दै उनीहरू विभिन्न ठाउँ चार्छन्। तर विदेशमा सिकेको सिप अनुसारको काम पाउन उनीहरूलाई मुस्किलै पर्छ।
4 वर्ष मलेसियामै बसियो। मलेसिया पनि दुई ठाउँ काम गर्यो, एउटा शाह आलम, एउटा चाहिँ यो कुआलालम्पुरमै। विदेशमा सुरुको 2 वर्ष चाहिँ मैले होटल लाइनमा काम गरेँ। होटल लाइनमा सुरुमा वेटरको काम गरेँ, वेटरमा 3 महिना जति काम गरेँ। त्यसपछि यता उयसमा किचन हेल्परमा गरेँ। किचन हेल्परमा लगभग 2-3 महिना काम गरेँ। किचनको काम सिद्धिएपछि चाहिँ मैले कुक काम लगभग 1 वर्ष जति गरेँ। हामीले तिमीहरूलाई अर्कै कम्पनीसँग हायर गरेको कारणले हामीले तिमीहरूलाई यसरी चाहिँ यो तिमीहरूले काम गरेको केही नै पनि प्रमाणपत्र दिन सक्दैनौँ भन्ने जस्तो कुरो गरेँ, मैले कुरा राखेको थिएँ। त्यसो भएको कारणले अब त्यो सिप सिकेको काम चाहिँ यहाँ मैले गर्न अलिक सकिरहेको छुइनँ।
वास्तवमा वैदेशिक रोजगारमा गएर त्यहाँबाट एउटा अनस्किल्ड रूपमा गएर त्यहाँबाट स्किल सिकेर आएका नेपालीहरूको सबैभन्दा ठुलो पुँजी हामीले चाहिँ त्यसैलाई मान्दै आएका छौँ, हुन पनि हो। तर त्यो जुन प्राप्त पुँजी छ सिप, त्यो सिपयुक्त पुँजी चाहिँ नि उपयोग हुनै सकेको छैन।
विदेशबाट आइसकेको मान्छेको पनि एउटा चाहिँ सिप को परीक्षण होस्, ताकि त्यो सिप परीक्षण भएपछि उसले अनि त्यो अनुसार एउटा नेपाल सरकारले पनि ए यसले यसरी विदेशमा सिप सिकेर आएको रहेछ भनेर एउटा चाहिँ सर्टिफिकेट दियोस्। यदि मसँग त्यस्तै एउटा कुनै एउटा कागज भइदियो भए वा सर्टिफिकेट भइदिएको भए त मैले त्यही सिप अनुसारको काम गर्थेँ होला, वा योभन्दा अलिक राम्रो ठाउँमा वा राम्रो व्यवसाय गर्थेँ होला, राम्रै कमाउँथेँ होला। त्यो सिपको कागज सर्टिफिकेट चाहिँ एकदमै महत्त्वपूर्ण हो।
त्यस्ता मानिसहरूको परीक्षण गराउने व्यवस्था चाहिँ राज्यले गरिदिनुपर्छ क्या, फ्री अफ कस्ट। उनीहरूले परीक्षण गरिसकेपछि त्यो ग्रेड अनुसारको काम गर्ने गरी वातावरण निर्माण गर्नुपर्छ, तब न त्यसको सार्थकता हुन्छ। होइन भने अहिले विदेशबाट आएर काम सिकेका मान्छेहरूले सिप परीक्षण गर्नै गएका छैनन्।
खास गरिकन बोर्डले वैदेशिक रोजगारबाट फर्केका नेपाली कामदार दाजुभाइ दिदीबहिनीहरूलाई नै लक्षित गरेर कुनै सिप सिकेर आउनुभएको छ भने राष्ट्रिय सिप परीक्षण समितिको अहिले उसले आह्वान गरिरहेछ निवेदन, कुनै सिप सिकेर आउनुभएको छ भने त्यहाँ निवेदन दिने। त्यो अहिले निवेदन भएपछि उसले आफ्नो सेड्युल अनुसार सिप परीक्षण तालिका तय गर्छ, परीक्षा दिने हो। परीक्षा दिएपछि पास भएर जो आउनुहुन्छ उहाँहरूलाई त हामीले त्यो प्रमाणपत्रको फोटोकपी बुझाएपछि हामीले शुल्क फिर्ता गर्ने हो। यसरी निःशुल्क रूपमा हामीले चाहिँ उहाँहरूको सिप परीक्षणको लागि राष्ट्रिय सिप परीक्षण समितिसँग सहकार्य गरिरहेका छौँ। युवाहरूले सिकेर आएका सिपलाई रोस्टर बनाएर त्यसलाई प्रमाणीकरण गरेर त्यो प्रमाणीकरण गरे बापत त्यो युवालाई दिएको सर्टिफिकेटले काहीँ न काहीँ ब्याङ्किङ च्यानलसँग जोडाइदिएर उसको सिपको उपयोगिताको सवालमा स्वरोजगारकै लागि साना साना उद्यमकै लागि राज्यले चाहिँ प्राथमिकतामा राखेर अगाडि नबढ्ने हो भने यो लाखौँको सङ्ख्यामा विदेशिएका र विदेशबाट सिप कमाएर फर्किएका युवाहरूको यो जुन विदेश बसाइको समय छ त्यो चाहिँ फलदायी कहिले पनि हुने छैन।
त्यो सिप सिकेको छु भन्ने आधार नै सिप परीक्षणबाट प्राप्त हुने प्रमाणपत्र हो। त्यो प्रमाणपत्रले चाहिँ तपाईँलाई आन्तरिक श्रम बजारमा रोजगारको अवसर प्राप्त गर्न सहयोग पुर्याउँछ। त्यति मात्रै होइन, त्यो सिप प्रमाणपत्र भएपछि त म फेरि एकचोटि विदेश जान्छु एकचोटि भनेर भन्ने हो भने त्यही प्रमाणपत्रको आधारमा पनि उहाँहरूले तुलनात्मक रूपमा बढी लाभदायी हुने खालको चाहिँ रोजगारको अवसर त पाउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि यो सिप परीक्षण एकदमै महत्त्वपूर्ण छ।
हेर्नुहोस् त, उहाँले चाहिँ विदेशमा सिकेको सिप प्रमाणीकरण गराएर त्यसको प्रमाणपत्र पनि लिइसक्नु भएछ। त्यसैले त अहिले उहाँ स्वदेशमै काम गर्दै हुनुहुन्छ। विदेशमा सिकेको सिप प्रमाणीकरणको ठूलो महत्त्व छ। यो कुरा अरूलाई पनि भन्नुहोस् है। हस्, म त लागेँ।